ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गरे। स्वागतका साथमा सादर प्रणाम छ। नमो। श्रीमद्भागवतको कथामा छैटौं स्कन्ध यो चलिरहेको छ। पाँचवां अध्याय हाम्रो चलेको छ। पाँचवां अध्यायमा 24वां श्लोकसम्म हामीले आवृत्ति गरिसकेका छौँ। दक्ष प्रजापतिका हर्यश्व नाम गरेका पुत्रहरू भए। नारायण सरोवरमा भगवानको आराधना गर्न गए प्रजा सृष्टिका लागि। नारदजीका उपदेशका कारणले, त्यो ज्ञानका कारणले सन्यास मार्गतर्फ प्रस्थान गरे। अब ती सन्यासी भए, घर गृहस्थी जमाउन गएका ती दशौं हजार हरियस्वहरू सन्यासी भए। जब दक्ष प्रजापतिले सुने यो त राम्रो भएन, मैले त प्रजाको सृष्टि गर्न आफ्ना पुत्रहरूलाई प्रेरित गरेको हुँ। अझ फेरि ब्रह्माजीले सम्झाएपछि बाबु प्रजा सृष्टिका लागि प्रयास त गर्नु पर्यो। पुनः आफ्नी पञ्चजनपुत्री पाञ्चजनीबाट असिक्नीबाट फेरि पुनः पुत्रोत्पत्ति गराए। कति? 1000को संख्याका सहस्रशः सहस्र संख्यान। अनि पहिलेका हर्यश्व कहलिए, अबका सबलाश्व कहलिए। हो, ठिक भन्नुभयो हैन? अबका के कहलिए? सबलाश्व। अनि यिनीहरूलाई पनि प्रजा उत्पत्तिको आज्ञा दक्ष प्रजापतिले दिनुभयो। यही प्रसङ्ग सुनौ। पहिलेमा भूमिका बारेमा, ब्रह्मका बारेमा, चिन्तनका बारेमा 9वटा प्रश्न गर्नुभयो। यिनको उत्तर खोज, यिनको उत्तर खोजेपछि प्रजा सृष्टिमा लाग भनेर भन्नुभयो नारदजीले। उनको उत्तर खोज्दा खोज्दै त सन्यासी भए हैन। प्रश्न पनि यस्ता कि उत्तरमा सन्यासी बनाइदिने है। नारदजीले भने भाइ आफै जस्तो बनाउने हो, जो जस्तो हुन्छ त्यस्तै बनाउँछ। अनि अब यहाँ यी सबलाश्वहरू पनि 1000 जो पुत्र उत्पन्न भए यिनीहरूलाई पनि पिताजीले आज्ञा गर्नुभयो। त हेरौँ 25वां श्लोकलाई।
तेपि पित्रा समादिष्टाः प्रजा सर्गे धृतव्रताः नारायणसरो जग्मुर् यत्र सिद्धा स्वपूर्वजाः। तेपि पित्रा समादिष्टा, तेपि भन्नाले ती सबलाश्व पनि, पित्रा समादिष्टा आफ्ना पिता दक्षका द्वारा, अझ दक्षलाई प्राचेतस पनि भन्छ, अनि आफ्ना पिता दक्षका द्वारा समादिष्टा सम्यक प्रकारले आदेश प्राप्त गरेका या पिताजीद्वारा आदेश दिइएका। अनि उनीहरूको मनमा एउटा विचार थियो, प्रजा सर्गे, अब हामीले पनि पिताजीको आज्ञा अनुसार प्रजा सृष्टि गर्नु पर्दछ। अनि पिताजीले पनि प्रजाहरूको सृष्टिका लागि, उत्पत्तिका लागि आदेश दिनुभयो। हुन्छ त भनेका धृतव्रताः, धृतव्रताः जसले एउटा नियम लिए, व्रत लिए, हुन्छ यसो गर्छौं, अनि यो सबै व्रतलाई स्वीकार गरेका तेपि ती सबलाश्व आदि या सबलाश्वहरू या दक्षका पुत्रहरू, उनीहरूले पनि भने कि भाइ अब एक ठाउँमा नजिकमा हाम्रो नारायण सरोवर छ, नारायण सरनाम गरेको तीर्थ छ, हामी पनि त्यहीँ जाउँ, त्यहीँ गएर हामी तपस्या गरौँ। त उनीहरू पनि नारायण सरो जगमुह, कहाँ गए? जगमुह गए। कहाँ गए? नारायण सरो, नारायण सर नाम गरेको पवित्र तीर्थमा, जहाँ नदीको मिलन समुद्रमा भएको छ, सिन्धुको मिलन समुद्रमा भएको छ, विशाल स्थान छ, त्यस स्थानमा जगमु गए। यो त्यही ठाउँ हो। यत्र सिद्धाः स्वपूर्वजाः, जहाँ आफूभन्दा ज्येष्ठ दाजुहरू गएका थिए, दाईहरूले आराधना गरेका थिए, आराधना गरेर त्यो स्थानबाट सिद्धि प्राप्त गरेका थिए, ज्ञान प्राप्त गरेका थिए, भक्ति प्राप्त गरेका थिए। तब भनियो यत्र स्वपूर्वजा सिद्धा, जहाँ आफ्ना दाईहरू सिद्ध भएका थिए नारदजीको उपदेशले गर्दा। त उनीहरू पनि यो श्लोकको मर्म के भयो भने उनीहरूले पनि नारायण सरनाम गरेको त्यो तीर्थतिर प्रस्थान गरे। ठिक छ, यो श्लोकको भाव यही भयो है। हर्यश्वहरू जहाँ गएका थिए नारायण शर्मा, उनका कान्छा भाइ सबलाश्व नाम गरेका ती 1000 छोराहरू ती पनि त्यसै नारायण शर्मा गए। सर भने सरोवर हैन, नारायण सरोवरमा गएका छन्। त्यहाँ गए, त्यहाँ गएपछि स्नान आदि गरे। हेर्नुहोस्, तीर्थमा हामीले किन स्नान गर्न जान्छौँ? छोटो प्रश्न, छोटो उत्तर। तीर्थमा स्नान गर्नाले के हुन्छ? एक वाक्यमा भन्नुपर्दा तीर्थमा स्नान गर्नाले अन्तःकरण शुद्ध हुन्छ, अनि शुद्ध भएको अन्तःकरणमा भगवानको वास हुन्छ। कुरा बुझ्नुभयो? हामी त्यहाँ नुहाउन जाने, साबुन नलगाउनुहोस् भनेको त्यही हो। हामी शरीरमा मैल छुटाउन थोडी गएका छौँ, बाहिरको मैलो धुन थोडी गएका छौँ र, हैन? तीर्थको जलमा स्नान गर्नुभन्दा पहिले यदि सक्नुहुन्छ घरैमा नुहाएर जानुहोस्, यसो गर्दा झन् राम्रो। अनि तीर्थमा स्नान गरेपछि त्यसको फल हो अन्तःकरण निर्मल हुनु। तदुस्पर्शनादेव विनिर्धूतमलाशयाः जपन्तो ब्रह्म परमं ते पुस्तेत्र महत्तपः। अब त्यहाँ गए नारायण सरोवरमा, तद उपस्पर्शनाद एव। अब उपस्पर्शन भन्नाले दुई अर्थ लिनुस्, स्नान गरे, स्नान गरेर आचमन गरे, है त, यो अर्थ लिनुस्। के भयो? स्नान गरे, स्नान गरेपछि आचमन गरे। तत् त्यो तीर्थमा स्नान गर्नाले, आचमन गर्नाले, एव त्यो गर्नाले नै, यहाँनिर तीर्थको स्नानको, तीर्थमा गरेको आचमनको महत्त्व बताइएको छ। हेर्नुहोस्, त्यो गर्न साथ या त्यो गर्नाले नै भन्ने अर्थ आयो। के भयो? विनिर्धूत मलाशयाः, मल आशय विनिर्धूताः, मनमा जो रागादि मलहरू छन्, मैलहरू भरिएका छन्, ती शुद्ध भए। अब ती सफा भएपछि अन्तःकरण शुद्ध भयो। नारायण सरोवरमा स्नान आचमन गर्न साथ अन्तःकरण शुद्ध भएका ती सबलाश्वहरू जपन्तो ब्रह्म परमं, जपन्तो ब्रह्म परमं। अनि त्यहाँ जप गरे, के गरे? परमं ब्रह्म, परम ब्रह्मको जप गरे। अब यो बुझ्नु पर्दछ, यहाँनिर परम ब्रह्मको जप गर्यो भनेर भन्नुभएको छ। परमं ब्रह्म किम? अब यहाँनिर परम ब्रह्म भनेको के हो? यहाँनिर परम ब्रह्म भनेको जो सबै उपनिषदादि शास्त्रहरूले, वेदादिले भनेको प्रणवम ब्रह्म, यो प्रणव, यो ब्रह्म हो, यसको उपासना गरे। अनि यसका साथमा भगवानको आराधना गर्नेवाला मन्त्रको पनि जप गरे। यो मन्त्र 28वां श्लोकमा बताइएको छ। जपन्तो ब्रह्म, ब्रह्म शब्दले यहाँ प्रणवलाई लिनुस् त ओंकार, प्रणव भनेको ओंकार, ओंकारको कति महत्ता छ। जपन्तो ब्रह्म परमं ते पुः तेत्र महत्तपः। अनि उनीहरूले ते अत्र ते पुः कस्तो महत्तपः, उनीहरूले त्यो नारायण सरोवरमा ओंकारको जपपूर्वक तपस्या प्रारम्भ गरे। हेर्नुहोस् है, यसमा हजुरलाई दुईटा कुरा लाग्ला। दुईटा कुरा के लाग्ला? मनमा छुनेवाला कुरा के हुन्? हजुरले त बुझिसक्नु भएको छ, किनकि यो श्लोक पढिसक्नु भएको छ। पढिसकेपछि मनमा स्वाध्यायले स्पर्श गर्नु पर्यो कि परेन? छुनु पर्यो कि परेन? तब न हाम्रो स्वाध्याय गरेको लाभ भयो। हामीले सुन्यौँ, भागवत सुन्यौँ, श्लोक सुन्यौँ, अर्थ सुन्यौँ, अनि कुनै पनि अर्थले हृदयमा छोएन भनेपछि यसमा के लेखेको रहेछ भनेर हामीले जान्न चाहेनौँ भने, अब हुन त क्रमशः स्वाध्याय गर्दा गर्दै, सत्सङ्ग गर्दा गर्दै अन्तःकरणको शुद्धि हुँदै जाला, तर हामीले पनि आफ्नो चित्तलाई त्यता लगाउने प्रयास गर्नुपर्दछ। यसमा दुईटा कुरा भनिएको छ हो। के दुईटा कुरा भनिएको छ? तीर्थमा स्नान आचमन गर्नाले मात्रै सबै प्रकारका मलहरू नष्ट भएर जान्छन्। अनि त्यसपछि उनीहरूले ओंकारको जप गरे। त ओंकारको महत्ता हजुरले बुझ्नुभयो? ओंकारको उनीहरूले जप गरे। यो दुईटा कुरा बताए, ओंकारको जप तीर्थमा स्नानले अन्तःकरणको शुद्धि। कसरी गरे तपस्या? यसो भनिन्छ, सुरुमा महिनौसम्म जल मात्रै पिए भनेर भनेको छ, हावा पान गरेको छ भनेर भनेको छ है। अनि फेरि अर्को श्लोकमा बताएको त्यो मन्त्रको जप पनि गरे ओमका साथमा। ओम त त्यहाँ पनि छोडेको छैन। ओम बिनाको कहीँ मन्त्र हुन्छ र? ओमको उच्चारण नगरिकन त मन्त्रै हुँदैन। त्यसैले मन्त्र कब भन्छ, मन्त्र सबल कब भन्छ? जब हाम्रो ओमको उच्चारण पनि सँगसँगै हुन्छ। एक्लो ओम पनि स्वयं मन्त्र छँदैछ, अनि त्यसका साथमा अन्य मन्त्र छन् भने त्यसमा पनि ओम जोड्नु पर्दछ। अच्छा हेरौँ है कसरी कसरी तपस्या गरे। अच्छा हजुर त मसँगै पढ्दै हुनुहुन्छ है श्लोक, हैन? अनि एक एक गरेर दोहोऱ्याएर पढ्ने इच्छा भए पछि फेरि श्लोक आवृत्तिमा आउनु होला, नभए अहिले हजुरहरूले सँगै पढ्नु। 27 नम्बरको श्लोक है त। अभक्ष्या कतिचिन मासान कतिचिद वायु भोजन आराधयन् मन्त्रमिम मभ्यस्यन्त इडस्पति। जो भर्खरै मैले भने केही महिना पानीको आहार अनि केही महिना हावाको आहार अर्थात् वायुको आहार। अभक्ष्या, अब भनेको अप, अप माने जल हैन। अभक्ष्या जलको भक्षण गरे। कब गरे, कति दिन गरे? कतिचिन मासान, कतिचिन कति भने पनि हुन्छ, केही भने पनि हुन्छ। केही महिनासम्म अवभक्षण गरे अर्थात् जल मात्रको पान गरे। कतिचिद वायु भोजन, अनि केही महिनासम्म वायुको भक्षण गरे ती सबलाश्वहरूले। वायुको भोजनमा यसरी जल पिउन त हजुरले देख्नुभयो होला है, जल पिउन त हजुरले देख्नुभयो होला, वायु पिउन हजुरले देख्नु भएको छ कि नै? हजुरलाई वायु पिउन आउँछ कि नै? ठिक छ, देख्नुभयो, विचार गर्नुभयो यसरी हैन। अब पेट भरिने रहेछ कि रहेन, आज यही गर्नुहोस् हैन। व्रत पनि भइहाल्यो, नियम पनि भइहाल्यो हैन। त अभक्ष्या वायु भक्ष्या वायु भोजन, जलको भक्षण गरे, जलको पान गरे, वायुको पनि पान गरे, वायुलाई पनि भोजन बनाए। अनि कतिचिन मासान यहाँ बताइयो केही महिनासम्म यसरी उनीहरूले के गरे त? यो जल मात्रै पिउने, हावा मात्रै पिउने यो मुख्य लक्ष्य होइन, हैन। जस्तै हामी व्रत गरौँ, दिनमा उपवास गरौँ, हामीले के भन्छौँ, आज त मैले भोजन गरेको छैन, फलबल खुब खाएकै छ, आलु उसिनेर खाएकै छ, अरू अरू पनि हाम्रो यहाँ त यो चलन छ भनेर अरू अरू पनि खाइदिने, अरू अरू मैले भनिनँ है के भनेर, अरू अरू पनि खाइदिने, टन्न गरेर अब डकार निकाल्न आउँदैन गरेर गरेका छन्। दिनमा के हो आज भोजन गरेन, होइन आज त मेरो व्रत हो, होइन, पेटबाट आवाज आएको आए। अरे यसो होइन, व्रतका दिनमा उपवासका दिनमा मुख्य कार्य भनेको भोजन नखानु होइन हो।
भगवानका नजिक बसेर भगवानको आराधना गर्नु हो, हैन र? हैन? मुख्य कार्य भनेको भोजन नगर्नु होइन, भगवानको आराधना गर्नु हो। त्यो आराधना गर्नमा त हामी चुक्छौँ, छुट्छ, हैन? अनि भोजन नगर्नेवाला कुरालाई बडा महत्ताका साथमा हामीले हेर्छौँ, हो कि होइन ल भन्नुहोस् त? आज पनि हजुरले कति तयार गर्नुभयो होला, आज यति यति यो व्रत छ, बिहान यो खाने, दिनमा यो खाने, साँझ यो खाने, खाने कुराको मात्रै पहिले कार्यक्रम बन्छ, सेड्युल बन्छ, अनि भगवानको आराधना कहीँ जप गर्नुभयो कि भएन? हैन? आज बिहान जप गर्नुभयो, हवन गर्नुभयो, हवन गर्नुभयो कि नै? अब कसले हवन गरे नभए अब यसो सबको एक एक फोटो लिएर हेर्दाखेरि हवन गर्नेवालाले पक्कै पनि हवन गरेपछि तिलक लगाए होला नै, हैन? अहिले त तिलक भन्ने कुरा भएन। मुख्य लक्ष्य मैले भन्न खोजेको मुख्य लक्ष्य भोजन होइन, मुख्य लक्ष्य फलाहार होइन, मुख्य लक्ष्य के हो? मुख्य लक्ष्य व्रत उपवास आदिमा भगवानको आराधना हो, हैन? भगवानका मन्त्रको जप गर्नु हो। त ती सबलाश्वहरूले नारायण शर्मा बसेर जलको पान गरेर वायुको भोजन गरेर आराधयन मन्त्रम इमम, आराधयन आराधना गरे। कसरी गरे? मन्त्रम इमम अभ्यस्यन्त, इमम मन्त्रम अभ्यस्यन्त, यस मन्त्रलाई अभ्यास गर्दै इडस्पतिम, इडस्पतिम सारा मन्त्रका अधिपति, यज्ञका अधिपति, पूजाका अधिपति भगवान नारायणको आराधयन आराधना गरे। हजुरलाई लाग्ला कुन मन्त्रको उच्चारण गरे? एउटा त माथि भनियो ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकारको उपासना गरे। ओंकारको उपासना गरेपछि साथमा सबै भाइहरूले यो जो 28 नम्बरको श्लोक छ यो पनि मन्त्र हो, हैन? त यस मन्त्रको यहाँनिर मन्त्रै दिएको छ। भागवतमा भनियो आराधयन मन्त्रम इमम अभ्यस्यन्तम, यस मन्त्रको अभ्यास गर्दै पढौँ है त मन्त्र, हजुरहरू पनि पढ्नुहोस्। ओम नमो नारायणाय पुरुषाय महात्मने विशुद्ध सत्वधिष्ण्याय महाहंसाय धीमहि, महाहंसाय धीमहि। ओम नमो नारायणाय पुरुषाय महात्मने विशुद्ध सत्वधिष्ण्याय महाहंसाय धीमहि। महाहंसाय धीमहि के भनियो? महाहंस, परमहंस स्वरूप परमात्माको धीमहि ध्यान गर्दछौँ। ओम नमो नारायणाय। ओम ओंकार पूर्वक नमः नारायणाय, नारायण भगवानलाई नमस्कार गर्दै। कस्ता नारायण? पुरुषाय महात्मने, जो पुरुष हुनुहुन्छ, मूल पुरुष हुनुहुन्छ, जो विराट पुरुष हुनुहुन्छ, महात्मने, महात्मा जसको आत्मा महान छ, सर्वव्यापक जो हुनुहुन्छ यस्ता नारायण भगवानलाई नमस्कार गर्दै विशुद्ध सत्व धिष्ण्याय, विशुद्ध शुद्ध सत्व चित्त आत्मा नै धिष्ण्याय, यो जसको स्थान छ, या भनौँ के बुझ्नुभयो, विशुद्ध चित्तमा निवास गर्नेवाला। अघि भनियो नि, तीर्थमा आचमन गर्नाले, तीर्थमा स्नान गर्नाले के हुन्छ? मन पवित्र भएर जान्छ। यो मनको पवित्रता किन गर्नु पर्यो? मनमा काम क्रोध लोभ मोह आदि किन राख्नु परेन? किनकि यदि काम आदि शत्रुहरू भन्दा यो मलबाट यो अन्तःकरण बचिरह्यो, शुद्ध भयो भने यो शुद्ध भएको अन्तःकरणमा भगवानको वास हुन्छ, भगवान आउनुहुन्छ, भगवान विराजमान हुनुहुन्छ। त्यसैले यसलाई शुद्ध राख्नु पर्दछ। त यहाँनिर विशुद्ध सत्व धिष्ण्याय, कस्ता परमात्मा एकदमै शुद्ध चित्त भएका स्थानमा बस्नुहुने या अनुभव गर्न सकिने, साक्षात्कार गर्न सकिने महाहंसाय धीमहि, यस्ता महापुरुषलाई, यस्ता परमहंस स्वरूप परमात्माको हामी धीमहि ध्यान गर्दछौँ। र एकपटक यो अर्थलाई सम्झँदै हजुरले यो मन्त्रको उच्चारण गर्नुहोस्। ओम नमो नारायणाय पुरुषाय महात्मने विशुद्ध सत्वधिष्ण्याय महाहंसाय धीमहि। यो उच्चारण पछि यसका साथमा अब हजुरले यो देख्नुभयो, सबलाश्वहरू नारायण सरोवरको किनारामा ओम पूर्वक यस ओम नमो नारायणाय यो मन्त्रको उच्चारण गर्दै तपस्या गरे। कसरी गरे? पहिले केही महिना जलको पान गरे, त्यसपछि केही महिना वायु मात्रको पान गरेर अभ्यास गरे। हैन, यी प्रक्रियाहरू बताइन्छ क्या भागवतमा। यसरी अभ्यास गर्नु, यसरी व्रत गर्नु, यसरी नियम गर्नु, अनि प्रायश्चित गर्दा पनि हामी प्रायश्चित गरेका हुन्छौँ। घरमा कुनै कार्यक्रम भयो, प्रायश्चितको कार्यक्रम भयो भनेर हामी सबै ठाउँमा खानेपिने कुरा भोजनैलाई ज्यादा महत्ता दिन्छौँ, होइन? यहाँनिर जति शरीरलाई सुकाउन सक्यो, जति शरीरलाई अनावश्यक भारबाट कम गर्न सक्यो, त्यति राम्रो आराधना हुने भयो। 29 नम्बरको श्लोक हेर्नुहोस्। अच्छा, 28मा यो मन्त्र दिएको छ है त, यो हजुरले विचार गरिराख्नु। 29 नम्बरलाई अब हामी पढौँ। इति तानपि राजेन्द्र प्रतिसर्गधियो मुनि उपेत्य नारदः प्राह वाचः कूटानि पूर्ववत्। सुखदेवजी महाराज हुनुहुन्छ, अरे राजा परीक्षित, अब जहाँ सबलासुहरू तपस्या गरिरहेका थिए त्यही ठाउँमा नारायण नारायण फेरि नारदजी आइपुग्नु भयो। अनि नारदजी आएपछि जसरी विविध प्रकारका प्रश्नहरू, 9वटा प्रश्नहरू पहिले गर्नुभएको थियो, यी सबैलाई नजानेर के तिमी प्रजा सृष्टिमा तत्पर हुन्छौ, कसरी तिमी प्रजा सृष्टिमा अगाडि बढ्न सक्छौ भनेर धेरै कुराहरू ती सबलासुहरूलाई पनि नारदजीले आएर गर्नुभएको छ। यही कुरा यहाँ भनेको छ। इति यस प्रकारले तान अपि ती पछि आएका 1000 पुत्रहरूलाई पनि, हैन, राजेन्द्र राजेन्द्र हे राजा परीक्षित प्रतिसर्ग धियो मुनि। अनि ती सबलासुहरू ती त सृष्टि गर्ने मनस्थितिले त्यहाँ आएका थिए, तर त्यही ठाउँमा मुनि उपेत्य नारद, हैन, नारद मुनि उपेत्य, नारद मुनि त्यहाँ आएर प्राह फेरि बताए, वाच केही वचन बोल्नुभयो। कस्ता वचन? कूटानी, गम्भीर रहस्यवाला वचन। अरे कस्ता वचन बोल्नुभयो यो त बताइदिनुहोस्। पूर्ववत, हैन, पूर्ववतले सारा कुरा दियो, पहिलेका जस्तै कुराहरू फेरि नारदजीले सबलाश्वहरूलाई पनि उपदेश गर्नुभयो। दाक्षायणाः संशृणुत गदतो निगमं मम अन्विच्छतानुपदवीं भ्रातॄणां भ्रातृवत्सलाः। अच्छा, ए सबलाश्वहरू, एउटा कुरा बताऊ। के महाराज? अच्छा यो बताऊ, तिमीहरू आफ्ना दाजुहरूलाई प्रेम गर्छौ कि नै? तिमीहरू आफ्ना दाईहरूलाई प्रेम गर्छौ कि नै? दाईप्रतिको श्रद्धा छ कि नै? ती सबलाश्वहरूले भन्ने भयो कि हामीलाई आफ्ना दादाहरूको जो पहिले पूर्वज हुन् नि, पहिले जन्मिएका अग्रज हुन् नि, उनीहरूभन्दा पहिले जन्मिएका, अनि यस्ता ती अग्रजहरूलाई हामीले किन नमान्ने? हामी त मान्ने नै हौँ। अरे भाइ भएपछि दाजुको बाटोलाई स्वीकार गर्दैनौ? भाइ भएपछि दादा गएको बाटोमा जानु पर्यो कि परेन? अब उनीहरूले भने हो महाराज, हामीभन्दा जेठा दाजुहरू जता गए हामीले पनि त्यही बाटो जानु राम्रो हुन्छ। फेरि के हेरिरहेका, जाऊ त्यो बाटो, कहाँ यो लागिरहेका अरू धन्दाका पछाडि। त यस्तो यस्तो यो 30 नम्बरको श्लोकमा, 31 नम्बरको श्लोकमा यही कुरा भनेको छ। यसलाई हेर्नुहोस् है त। दाक्षायणाः संशृणुत गदतो निगमं मम अन्विच्छतानुपदवीं भ्रातॄणां भ्रातृवत्सला। दाक्षायणाः, हे दक्षका पुत्रहरू, संशृणुत राम्ररी मेरो कुरालाई सुन। गदतो निगमं मम, म कस्तो निगमं गदतो, अरे म एकदमै वेदबाट समर्थित भएका कुराहरूलाई म तिमीहरूलाई भन्न गइरहेको छु। गदत भनिरहेको यो मलाई, मम निगमम यो वेदवाक्यहरूलाई, यस्ता उपदेशहरूलाई संशृणुत तिमी सुन। के भनियो? हे दक्ष प्रजापतिका सन्तानहरू, तिमीलाई म जे उपदेश दिन्छु तिमीहरू त्यसको श्रवण गर। अनि के भन्नुभयो? अन्विच्छतानुपदवे, अन्विच्छत, अन्विच्छता यसको अन्वेषण गर, इच्छा गर। केलाई? अनुपदवे, त्यो मार्गलाई, पदलाई, स्थानलाई। अनु शब्दले जहाँ तिम्रा दाजुहरू पहिले गए, जे उनीहरूले प्राप्त गर्ने आकांक्षा गरे, किनकि तिमीहरू कस्ता हो? भ्रातृणाम भ्रातृवत्सला, आफ्ना दाजुहरूलाई दाईहरूलाई प्रेम गर्नेवाला हो। अनि आफ्ना दाजुले, आफ्ना दाईहरूले, हरियस्वहरूले जुन मार्गलाई प्राप्त गर्ने इच्छाले अगाडि बढे, त्यो मार्गको अनुसरण गरे। तिमीहरू पनि के गर? अन्विच्छता, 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 त्यसको इच्छा गर, अर्थात् त्यसको अनुसरण तिमीहरू गर। यहाँ नारदजीले फेरि सबै सबलाश्वहरूका समीपमा आएर तिमीहरू आफ्ना दाजुहरूसँग प्रेम गर्नेवाला हो, मेरो उपदेशलाई सुन अनि आफ्ना दाजुहरूको मार्गलाई देख, हेर, अनुसरण गर।
भ्रातॄणां प्रायणं भ्राता योनुतिष्ठति धर्मवेद स पुण्यबन्धुः पुरुषो मरुद्भिः सह मोदते। एक कुरा म बताउँछु तिमीहरूलाई, जसले आफ्ना ज्येष्ठ भ्राताहरूको मार्गको अनुसरण गर्छ त्यो बडा पुण्यवान पुरुष हो। अनि यस्ताको परलोकमा पनि मरुदादि गणहरूले आनन्द दिन्छन् या देवगणहरूका साथमा आनन्दको अनुभव गर्दछ। त्यसैले यदि तिमी दाजुहरूका मार्गमा गयौ भने तिम्रो जो परलोक छ त्यो पनि सुध्रिनेछ। भ्रातॄणां प्रायणं भ्राता, भ्रातॄणां प्रायणं, भ्रातॄणां आफ्ना भाइहरूको अर्थात् जो दाजुहरूको, प्रायणम जो श्रेष्ठ मार्ग छ त्यसलाई भ्राता जुन भाइ हो, कान्छो भाइ हो, यह अनुतिष्ठति धर्मविद, यह जुन भाइले अनुतिष्ठति अनुसरण गर्दछ त्यो भाइ कस्तो, त्यो धर्मविद हो, धर्मलाई जान्नेवाला हो। धर्मलाई जानेपछि आफ्नो ज्येष्ठ भ्राताको मार्गलाई अनुसरण गर्ला। यदि धर्मलाई जान्नेवाला होइन भने ज्येष्ठ भ्राताको मार्गलाई कसरी अनुसरण गर्ला? सह पुण्य बन्धु पुरुषो, त्यो कस्तो, सह त्यो व्यक्ति कस्तो हो, पुण्यबन्धु पुरुष, एकदमै पुण्य कार्य नै गरिरहनेवाला यस प्रकारको त्यो जीव, त्यो मानिस मरुद्भि सह मोदते। अनि यस लोकबाट गएपछि परलोकमा स्वर्गलोकमा मरुद्भिः मरुद्गणहरूका साथमा उनीहरूका द्वारा सह मोदते, उनीहरूका साथमा मोदते आनन्द मनाएर बस्छ, सुखलाई प्राप्त गर्छ, आनन्दपूर्वक रमाइरहन्छ। यस प्रकारको त्यो पुण्यबन्धु हो। अनि मरुदादि देवताहरूका साथमा आनन्दले बस्दछ। एतावदुक्त्वा प्रययौ नारदो मोघदर्शनः तेपि चान्वगमन् मार्गं भ्रातॄणामेव मारिषः। अब यहाँ के बतायो? नारदजीको काम त उपदेश दिने हो। नारदजीले उपदेश दिनुभयो अनि नारदजीले उपदेश दिएपछि आफ्ना मार्गमा प्रस्थान गर्नुभयो। नारायण नारायण हो, यहाँ नारायण वहाँ नारायण। अब नारदजीको दर्शन जसले पाए उनीहरूले के सम्झे भने ये भगवान नारदजीको जो दर्शन हामीलाई मिल्यो, जो उपदेश हामीलाई गर्नुभएको छ, यो विफल हुँदैन, खेर जाँदैन, हैन, यो कुनै अर्थ लिएको छ। अनि त्यसपछि ती सबलासुहरूले कहाँ सृष्टि गर्नमा लागिरहनु, कहाँ प्रजाको सृष्टि गर्नु भनेर त्यो घर गृहस्थी जमाउनेवाला मनमा विचार त्याग गरिदिए। अनि सन्यासको मार्गलाई यहाँ के भनिएको छ? निवृत्तिको मार्ग। भन्नुहोस् त, एकपटक सम्झनुहोस् त, सन्यासको मार्गलाई के भनियो? निवृत्ति मार्ग भन्नुभयो, एकपटक उच्चारण गर्नुभयो। अब यस्तै एउटा शब्द अझ उच्चारण गर्नुहोस्। घर गृहस्थीको मार्ग के हो? प्रवृत्ति मार्ग। ठिक छ। घर गृहस्थी यो संसारको मार्ग प्रवृत्ति मार्ग हो। अनि अर्को सन्यासको मार्ग निवृत्ति मार्ग हो, हैन। परमात्मा प्राप्तिका लागि अन्वेषण गर्नु, अनि यस मार्गमा जो जान्छ त्यो निवृत्तिको मार्ग हो। अनि आफ्ना दाजु हर्यश्वहरूका अनुसार नै निवृत्ति मार्गको अनुसरण गरे। नारदजी आफ्ना लोकमा प्रस्थान गरे। ठिक छ। अब यहाँनिर 33 नम्बरमा जाउँ है त।
भयो के भयो? मरुद्भिष मोदते 32 नम्बर भने भनेन। एतावदुक्त्वा प्रययौ नारदो मोघ दर्शन। नारदजीको दर्शन कस्तो हो? अमोघ दर्शन। तेपि चान्वगमन मार्गम भ्रातृणामेव मारिष। अब हे परीक्षितजी, एतावदुक्त्वा यस प्रकार भनेर प्रययौ नारदः, नारदजी पनि त्यहाँबाट जानुभयो। नारदजीको दर्शन कस्तो हो? अमोघ दर्शन हो, हैन? अमोघ माने जो खेर जाँदैन, जो व्यर्थ जाँदैन। अनि तेपि, तेपि भन्नाले ती सबलाश्व पनि जसलाई नारदजीले उपदेश दिएका थिए, तेपि चान्वगमन मार्गम, तेपि च अन्वगमन, उनीहरूले पनि त्यही मार्गको अनुसरण गरे। मार्गम अन्वगमन, कहाँको मार्ग? भ्रातृणामेव मार्गम अन्वगमन, भाइहरूको मार्गलाई नै स्वीकार गरे। मारिष, हे राजा परीक्षित, यस प्रकार ती हर्यश्वहरूको मार्गलाई अवलम्बन गर्दै ती सबलाश्वहरू पनि निवृत्ति मार्गतर्फ प्रस्थान गरे। सध्रीचीनं प्रतीचीनं परस्यानुबधं गता नाद्यापि ते निवर्तन्ते पश्चिम यामिनीरिव। अब यहाँनिर के भनियो? त्यो कुन बाटो गए? त्यो जुन बाटोमा गयो, जुन बाटोमा ती गए, त्यो मार्ग बडा सुन्दर छ, भगवत प्राप्तिका अनुकूल छ, तर त्यहाँबाट कोही फिर्ता आउँदैन। जसरी हिजो राति हजुर सुत्नुभयो, सुतेर निद्राको आनन्द लिनुभयो, अब आज भन्नुहुन्छ हिजोको जस्तो रात्रि फेरि आओस्, आउँदैन, हिजोको रात्रि गइसक्यो। जसरी रात्रि व्यतीत भएपछि फेरि फर्केर आउँदैन, त्यसैले परमात्माका मार्गमा एक निश्चित गरेर, निश्चय गरेर हिँडेको व्यक्ति फेरि फिर्ता आउँदैन, किनकि मनैमा ब्रह्म साक्षात्कारको भाव भइसकेको हुन्छ। सबैले फिर्ता आउँदैन नि। त्यो एकदमै उच्च श्रेणीको कुरा गरेको हो यहाँ। सध्रीचीनम ज्यादै सुन्दर, प्रतीचीनम हैन, प्रतीचीनम आफ्ना भित्रको हृदयमा चिन्तन गरेर पाइनेवाला परस्य परमात्मन परब्रह्म स्वरूप परमात्माको अनुपथम गताः, उनैको मार्गमा गएका ती सबलाश्वहरू न अद्यापि ते निवर्तन्ते, अब उनीहरू अहिलेसम्म आजसम्म अब फर्किएका छैनन्। यो त यही कुरा भयो पश्चिमा यामिनी रिवा, यो पश्चिमा यो बितिसकेको जो रात्रि छ फेरि फर्केर आउँदैन, बरु अर्को रात्रि आउला है, तर बितिसकेको रात फर्केर आउँदैन। अब रातै के भन्नुहुने हो, बितिसकेको जुनसुकै दिन होस्, समय होस्, काल होस्, के फर्केर आउँछ र महाराज? यो संसारमा जति पनि कार्य गर्नु छ वान टाइम हो, वान चान्स हो, बस। यसपछि त कुन बेला के हुन्छ केही थाहा हुँदैन। एक पटक एउटा कुनै हजुरका सामुन्ने मौका आयो, अब त्यसलाई चाहे सदुपयोग गर्नुहोस्, चाहे दुरुपयोग गर्नुहोस्, चाहे त्यत्तिकै छोडिदिनुहोस्, मौका आउँछ, मौका आइरहेको हुन्छ। अनि यो मौका गइसकेपछि हामीले चिन्तन गर्न सकेनौँ भने फेरि अनेक प्रकारका यातना रूपी जन्म हामीले लिनु पर्दछ। त यहाँनिर बताइयो उनीहरू पनि आफ्नै भाइहरूको मार्गमा अग्रसर भए। ए तस्मिन् काल उत्पादान बहुन पश्यन् प्रजापति पूर्ववद नारद कृतम पुत्रनाशमुपाशृणोत्। अब जो दक्ष प्रजापति बेचारा, अब प्रजा सृष्टि हुन्छ, प्रजा को जन्म हुन्छ, यति प्रजा भए यिनीहरूले बढायो भने अझ कति होला। एतस्मिन् काल, अनि यसै बेला, एतस्मिन् भन्नाले यसै बेलामा, काल भन्नाले समयमा, उत्पातान बहुन पश्यन् प्रजापति, प्रजापतिले अर्थात् दक्ष प्रजापतिले बहुन उत्पातान पश्यन्, धेरै उत्पात भइरहेको देखे। उत्पात भन्नाले कुनै पनि अनिष्टको कुरा हैन, उत्पात भन्नाले अनिष्ट। या अर्को भावमा हामीले भन्छौँ कि हामीले यो अपशगुनहरू देखिरहेका हुन्छौँ। यस प्रकारको उत्पातान बहुन पश्यन्, अनेक प्रकारका उत्पातहरूलाई देखेर त्यसै बेलामा कसले? प्रजापति, दक्ष प्रजापतिले पूर्ववत् नारद कृतम पुत्रनाशम उपाशृणोत्। अब दक्ष प्रजापतिले अनेक प्रकारका उत्पात देखे। यसै बेलामा सूचना आयो, महाराज पहिलेका यी हरियस्वहरू जुन मार्गमा गएका थिए अनि त्यो मार्गमा जानुको कारण नारदजीको उपदेश हो। त्यसै प्रकारले जुन मार्गमा जेठा दाईहरू गए त्यही मार्गमा फेरि अझ नारदजीका उपदेशका कारणले त्यही मार्गमा यी तपाईका अहिलेका हजार पुत्रहरू, यी सबलाश्वहरू पनि त्यही मार्गमा गए है। अब यस्तो सुनेपछि राजालाई कस्तो लाग्ला, दक्ष प्रजापतिलाई कस्तो लाग्ला? पूर्ववत् नारद कृतम, अब पहिले जो नारदले गरेको थियो त्यसै अनुसारले पुत्रनाशम उपाशृणोत्, आफ्ना छोराहरूको नाश भएको, नाश माने यो संसारको गृहस्थी धर्मबाट नाश भएको, जो छोराहरू प्रजा सृष्टि गर्न यो लागि परेका थिए या गर्न तत्पर भएका थिए उनीहरूलाई प्रजा सृष्टि गर्नबाट रोकेर निवृत्ति मार्गमा प्रेरित गरिदिए, सन्यास मार्गमा लगाइदिए। यस प्रकारको पुत्रनाशम उपाशृणोत्, आफ्ना पुत्रहरूको नाश भएको यस प्रकारले दक्ष प्रजापतिले उपाशृणोत्, उपशृणोत्, ती सुने। अब कस्तो भयो? क्रोध कति आयो होला दक्ष प्रजापतिलाई। चुक्रोध नारदायासौ पुत्र शोक विमोचितः देवर्षिमुपलभ्याह रोषात् विस्फुरिताधर। एकदमै ज्यादा रिस उठ्यो। अनि अब कहीँ त भेटोस्, अब कहीँ भेटेपछि अब मलाई थाहा छ मैले यो नारदलाई के गर्ने हो, हैन। अनि यहाँनिर मनमा रिस त उठेको थियो। अब नारदजी पनि नारायण नारायण गर्दै यो हुन्छ नि, एउटा के भन्छन् हो, घाउमा फेरि नुन चुक लगाइदिनु के, हैन। पहिले आफैले छोराहरूलाई सन्यास मार्गमा लगाइदिए अनि आफै नारायण नारायण गर्दै फेरि दक्ष प्रजापति कहाँ जय होस् भन्न पुगे। या अब हेर्नु अब कति रिसायो होला दक्ष प्रजापति है। अब यहाँनिर यी दक्ष प्रजापतिका यहाँ पुगे। चुक्रोध नारदायासौ, अब पहिले आफै नारदाय असौ, असौ भनेका यी दक्ष प्रजापति नारदजीका प्रति पहिले चुक्रोध ज्यादै रिसाएका थिए। अब एक त किन रिसाए? पुत्र शोक विमूर्छितः, पुत्रहरूको शोकका कारणले, पुत्रहरू सन्यास मार्गमा प्रवृत्त भएका कारणले, घर गृहस्थीमा नआएका कारणले वा जुन कर्तव्यप्रति प्रेरित गरेर पठाएका थिए त्यो कर्तव्यबाट विमुख भएका कारणले, ज्यादै शोकका कारणले, चिन्ताका कारणले मूर्छित भएका। मूर्छित भन्नाले यहाँ व्याकुल दुखी भएका। मूर्छितको अर्थ तल लडेर एकदमै त्यसरी मूर्छालाई प्राप्त भएका भन्नुभन्दा पनि मूर्छित भएको भनेर के भन्ने, व्याकुल भएका ती दक्ष प्रजापति। अनि यस्ताका सामुन्ने देवर्षि उपलभ्य आह। अब देवर्षि त्यहीँ पुगे, त्यहीँ भेट भयो। देवर्षिलाई आह भने, अब देवर्षिलाई देख्ने बित्तिकै रोषात, रोष उठेका कारणले, रिस उठेका कारणले के भयो, विस्फुरिताधर, अधर यी ओठहरू के हुन थाले, विस्फुरित, ओठहरू काप्न लागे हैन। रिस उठेपछि ओठहरू काप्न थाल्छन्। अनि यस प्रकार रिसका कारणले ओठ कापेका दक्ष प्रजापतिले नारद मुनिलाई भेट भएको बेलामा यस प्रकार क्रोधित भएर यहाँनिर भनेका छन्। नारदलाई आफ्नो अगाडि देखेपछि रिसाउने भयो कि भएन? रिसाउने भयो नि त। त झन् क्रुद्ध भए। त यहाँ दक्ष प्रजापतिले के भन्नुहुन्छ? दक्ष उवाच अहो असाधु साधूनां साधुलिङ्गेन नस्त्वया असाध्वकार्यर्भकाणां भिक्षोर्मार्गः प्रदर्शितः। अहो असाधु, हे बडा दुष्ट रहेछौ तिमी। अहो आश्चर्य छ, तिमी साधु थोडी हौ, असाधु रहेछ। सज्जन थोडी हौ, तिमी त दुष्ट रहेछौ। के भन्यो? अहो असाधु, हैन? हे नारद, तिमी कस्ता रहेछौ? असाधु रहेछौ। साधु सज्जनलाई भन्छन् हो, अनि असाधु भन्नाले दुष्ट रहेछौ तिमी, खालि साधुको वेश रहेछ तिमी। साधु न, अनि मेरा छोराहरू त बहुत साधु थिए, बहुत सज्जन थिए। अरे तिम्रो वेश जो हो साधुलिङ्गेन नस्तोया, तिमी त आफ्नो साधुको जस्तो वेश बनाएर न त्वया मेरा छोराहरूलाई त्वया यस्तो तिमी आडम्बर गर्नेवाला हे नारद असाधु अकारी अर्भकाणा, असाधु अकारी अर्भकाणाम, अर्भकाणाम मेरा छोराहरूका लागि असाधु तिमीले राम्रो गरेनौ, अकारी तिमीले गर्यौ, यानि कि मेरा छोराहरूका लागि हित गरेनौ, अहित गर्यौ। अहित गरेपछि के गर्यौ? भिक्षोर मार्ग प्रदर्शित, तिमीले भिक्षु भन्नेवाला मार्ग देखायौ। अनि मेरा सिधा सादा भोला भाला मेरा बालकहरूलाई भिक्षुको मार्ग देखाएर तिमीले बडा अहित गर्यौ। न न भन्नाले हाम्रो अहित गर्यौ। तिमीले मेरो मनका विपरीत मैले कर्तव्य पथमा अग्रसर गराएका पुत्रहरूलाई जो बडा सिधा सादा सज्जन थिए उनीहरूलाई तिमीले विपरीत अवस्थामा विपरीत मार्गमा प्रेरित गर्यौ। फेरि धार्मिक हुन् मेरा छोरा, अनि यस्ता उनीहरूको धर्मको भावलाई देखेर सिधा सादा अन्तःकरणवाला पुत्रहरूलाई देखेर भिक्षुक बन्नमा तिमीले प्रेरित गर्यौ। अब यहाँनिर के भनिन्छ? 37 नम्बरको हेर्नुहोस् है।
ऋणैस्त्रिभिरमुक्तानाममीमांसित कर्मणां विघातः श्रेयसः पाप लोकयोरुभयो कृतः। अब हेर, यो मानव जीवन प्राप्त गरेपछि मानव जीवनले कमसे कम पनि ऋणबाट मुक्त हुनुपर्छ। के ऋण? तीन प्रकारका ऋण, यसबाट मुक्त हुनुपर्छ। तर तिमीले यो ऋणको उतार्नेवाला कार्यै नगर्न दिएर तिमीले उनीहरूलाई सन्यास मार्गमा प्रेरित गर्यौ। यहाँ हेर्नुहोस् है, ऋणैस्त्रिभिः अमुक्तानाम, त्रिभिः ऋणैः अमुक्तानाम, तीनवटा ऋणहरूबाट मुक्त नभएका। यी तीन ऋण के हुन्? यो देवताको ऋण, पितृ ऋण, ऋषि ऋण, यसो भनिन्छ हैन। जो जन्म लियो, जन्म लिनेवाला यो तीन ऋण सँगसँगै हुन्छन् भन्छन्। अब सुन्नुभयो हैन, ऋषि ऋण, देव ऋण, पितृ ऋण। अनि आफ्ना पुरुषार्थका द्वारा यो तीनै ऋणहरूलाई चुक्ता गर्नु पर्दछ। अनि वेदादिको अध्ययन गर्नु, अनि सन्तान जन्माएर प्रजा सृष्टि गरेर अनि दैनिक देवता आदिको पूजा गरेर यो ऋणको हिसाब चुक्ता गर्नु पर्दछ। ऋषिहरूको ऋण कसरी चुक्ता गर्ने? ब्रह्मचर्य पूर्वक गुरुकुलमा बस्ने, वेदादिको अध्ययन गर्ने, शास्त्रादिको अध्ययन गर्ने। देव ऋण भनेको यज्ञादि गर्ने, देवताहरूको पूजन इत्यादि गर्ने, देवताहरूलाई प्रसन्न गर्ने। पितृ ऋण भनेको सन्तति परम्परा चलाएपछि चुक्ता हुन्छ, हैन। तीन ऋण आए। अब हजुरहरूले गुरुकुलमा पढ्नुभयो कि पढ्नु भएन, जानुभयो कि भएन, त्यो गुरुकुलमा जानुपर्नेवाला ऋण बाँकी थियो, त्यो यहाँ स्वाध्यायका द्वारा हजुरको पुरा हुँदैछ। अब पहिले गुरुकुलमा नभए के छ, अहिलेको गुरुकुलमा त हुनुहुन्छ नि। अहिलेको आधुनिक गुरुकुल हो यो, है, आधुनिक गुरुकुल, यसमा हजुरहरू सबै हुनुहुन्छ। त यहाँ ऋणस्त्रिभिः अमुक्तानाम, यी तीनवटा ऋणबाट मुक्त नभएका, है, अमीमांसित कर्मणाम, अमीमांसित कर्मणाम, कर्महरूको बारेमा, कर्महरूका सम्बन्धमा अमीमांसित, मीमांसा भनेको चिन्तन हैन, चिन्तन पनि नगरेका, अमीमांसित, कर्मको विचारै नगरेका बेचारा। कहाँ देव ऋण छ, कहाँ पितृ ऋण छ, कहाँ ऋषि ऋण छ, हैन, यसको विचारै नगरेका। विघातः श्रेयसः पाप, यहाँ नारदलाई के भनेको, हे पाप, हे पापी नारद, श्रेयसः विघात, श्रेयको मार्ग, कल्याणको मार्ग जो हो, जो उनीहरूले सुख पाउनु पर्ने हो, त्यसलाई तिमीले के गर्यौ? विघात, विघात गरिदियौ, घात गरिदियौ, नष्ट गरिदियौ। हे पाप लोकयोरुभयो, यो दुवै लोकको यसरी ऋषि ऋणबाट, पितृ ऋणबाट, देव ऋणबाट मुक्त भएपछि त्यसका लागि गरिनेवाला कर्म गरेपछि यो लोकमा पनि सुख प्राप्त गर्दछ, परलोकमा पनि सुख प्राप्त गर्दछ। तर तिमीले त मेरा पुत्रहरूको यो लोक पनि बिगार्यौ, परलोक पनि बिगार्यौ। कृत, यस प्रकारको तिमीले गर्यौ है। त हजुरहरूले कमसेकम यो तीनवटा ऋण के हुन् हजुरहरूले बुझ्नुभयो है। मैले बुझिनँ भने नभन्नु होला।
देव ऋण, पितृ ऋण अनि ऋषि ऋण। यो जो स्वाध्याय गर्दै हुनुहुन्छ, यो कुन ऋण चुक्ता गर्दै हुनुहुन्छ? यो ऋषि ऋण चुक्ता गर्दै हुनुहुन्छ। जो हजुरको सन्तति उत्पन्न भएका छन्, कुन ऋण चुक्ता भयो? त्यो पितृ ऋण चुक्ता भयो। जो हजुरले यज्ञ याग आदि गर्नुहुन्छ, अहिले भन्नुभयो नि बिहान हवन गऱ्यौँ, जप गऱ्यौँ, पूजा गऱ्यौँ, पाठ गऱ्यौँ भने त्यो के ऋण चुक्ता भयो? त्यो देव ऋण चुक्ता भयो है। यो त एकै दिनको एकै समयको यो व्याख्यामा तिनै ऋण चुक्ता भए जस्तो छ हो हजुरहरूको। तर पनि याद राख्नुपर्छ, ऋषि ऋण, देव ऋण, पितृ ऋण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। यहाँहरूको दिन शुभ रहोस्।